नमस्ते साथीहरू, आज हामी बनाउँदैछौँ खसीको झोलिलो मासु। अब यसलाई चाहिँ मैले एक कटोरा मासु लिएको छु, खसीको मासु। त्यसपछि तेल तातिसकेपछि प्याज फुराएर मासु पनि राखेर राम्रोसँग चलाएँ। त्यसपछि चलाएको चलाइ चलाएको चलाइ भएँ, किन हो गाइज, भयो के भयो अब त साथीहरू। भयो फाइनल्ली। अनि छोपेपछि एकछिन वेट गरेँ, त्यसपछि फेरि खोलेर हेरेँ अनि हल्का ब्राउन ब्राउन हुन लागेछ। अनि फेरि चलाएँ, फेरि चलाएँ, फेरि चलाएँ। मलाई चाहिँ एकदम साथीहरू चलाउन चाहिँ एकदम मनपर्छ कि। त्यसपछि मैले टमाटर राखेँ, दुईवटा काटेर राखेको थिएँ पहिले। त्यसपछि फेरि चलाएँ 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 चलाएँ। अनि बेसार पनि राखेँ, नुन पनि राखेँ, स्वाद अनुसारको नुन राखिदिनु होला। तपाईँहरू पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। त्यसपछि फेरि चलाएँ। भनिसकेँ नि साथीहरू, मलाई मेरो फेभरेट हबी नै चलाउनु। चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ। अब छोपिदिएँ, वेट गरेँ। टमाटर हल्का गलिसकेछ। अब फेरि के गर्छु, चलाउँछु। होइन, देखाएँ देखाएँ, हेर्नुहोस् साथीहरू, हेर्नुहोस् हेर्नुहोस् भने। त्यसपछि फेरि चलाएँ, फेरि चलाएँ। अब चाहिँ मैले सिलौटामा पिसेको एकदमै मिठो मसला राखिदिएँ। त्यसमा चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुन अनि टिमुर पनि राखेको छु साथीहरू। टिमुर चाहिँ खसीको मासुमा एकदमै मिठो हुन्छ। खसीको मासुको झोलिलो बनाउँदाखेरिमा एकदमै टिमुरको स्वाद चाहिँ एकदमै मिठो आउँछ। टिमुर पनि राख्नुहोला। त्यसपछि फेरि चलाएँ, चलाएको चलाइ चलाएको चलाइ गरेँ साथीहरू। ल त्यसपछि फेरि चलाएँ, फेरि चलाएँ, फेरि चलाएँ, फेरि देखाएँ। ल हेर्नुहोस् फेरि साथीहरू, मेरो मासु चाहिँ यस्तो बनेको छ। अब यसलाई चाहिँ तपाईँहरू पनि बनाएर खानुहोला, हेर्नुहोला। मैले चाहिँ यो खसो हेर्नुहोस् कस्तो मिठो बनेको छ। अब मैले चाहिँ यसमा राख्दैछु पानी। अब पानीले हो नि त साथीहरू झोल बनाउने, त्यही भएर पानी राखेँ। अब यसलाई मजाले उमालेर खानुपर्छ साथीहरू। अब उम्लिनलाई एकछिन वेट गर्छु, तैपनि म चलाउँछु, किनकि मेरो फेभरेट काम के हो, चलाउनु। चलाएँ, फेरि चलाएँ, फेरि चलाएँ, फेरि चलाएँ, बिस्तारै चलाएछु अहिले चाहिँ। अनि फेरि घुमाएँ, सबै मिक्स गर्नु पऱ्यो नि त साथीहरू। उम्लियो। अब उम्लिएपछि देखाएँ फेरि साथीहरू। मलाई एकदम देखाउन नि मनपर्छ कि नजिक क्लोजअप सर्ट। ओ अहिले चाहिँ कटौरामा राखिदिएँ, दुई कटौरा मासु राखिदिएँ। अलिकति फिर्ता गरेँ किनकि धेरै भयो। त्यसपछि रस राखिदिएँ, फेरि रस राखिदिएँ, फेरि पनि रस राखिदिएँ। रोटीसँग खान एकदम मिठो हुन्छ नि त खसीको मासुको रस। त्यसपछि फेरि अर्को कटौरामा राखेँ मम्मीलाई यो चाहिँ फेरि दुई कटौरा मासु राखेँ। अब फेरि राख्दैछु झोल। नै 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 मासु होइन, झोल। मासु त धेरै हुन्छ फेरि, होइन नि मासु हो, झोल। झोल राखेँ फेरि, झोलिलो झोलिलो एकदमै मिठो सुँगुर, सुँगुर नै खसीको मासु। मगर्ने हो नि त साथीहरू, त्यही भएर सुँगुर भन्न आइहाल्छ कि। अनि मैले पहिले रोटी राखिसकेको थिएँ, अनि त्यसपछि मम्मी र बाबालाई दुई ठाउँमा राखिदिएँ। अनि मैले आलु र भेन्डीको तरकारी पनि थियो, त्यसलाई पनि राखिदिएँ। अब मैले राखिदिएँ अचार, टमाटरको अनि पुदिनाको अचार। अब मेरो खाना रेडी भयो। अब म सर्भ गर्दैछु। तपाईँहरू पनि यस्तै मिठो त्यस्तै बनाएर खानुहोला। धन्यवाद।